नेकपा एमालेले सरकारले विधिको शासनमा बाधा पुर्याएमा प्रतिवाद गर्ने बताएको छ। सोमबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा एमाले विधिको शासनलाई प्राथमिकता दिनुपर्ने बताएको हो। एमालेका सांसद गुरु बरालले विधिको शासनभित्र सबै गतिविधि कानुन सम्मत हुनुपर्नेमा आफूले जोड दिएको बताउनुभयो। कानुनको परिपालनामा एमाले कुनै बाधा अडचन नपुर्याउने पनि उहाँले बताउनुभयो। तर सरकार नै विधिको शासनमा नलागे एमाले प्रतिवाद गर्ने उहाँको भनाइ छ। उहाँले संविधानले प्रदत्त गरेका नागरिकको राजनैतिक, मौलिक र समानताको हकलाई कुनै किसिमको बाधा नपुर्याउन सरकारलाई चेतावनी दिनुभयो। नागरिकको मौलिक हक कुण्ठित गरेमा एमाले प्रतिवाद गर्ने उहाँको भनाइरहेको छ।
देश विधिको शासन हामी माग्छौँ र विधिको शासनभित्र कुनै पनि गतिविधिहरू कानुन सम्मत हुन्। कानुनको परिपालनाको विषयमा हामी कुनै विवाद गर्दैनौँ, अझ त्यसलाई प्रबलीकरण गर्ने काममा हामी लाग्छौँ। तर जहाँ कानुनको उल्लङ्घन छ, जहाँ विधिको शासनमाथि प्रश्न उठ्छ, त्यो गम्भीर विषय छ र हामी त्यस विषयमा आवाज बुलन्दी गर्नेछौँ र सरकारलाई विधिसम्मत ढङ्गले संविधानले प्रदत्त गरेका नागरिकहरूका मौलिक अधिकार, राजनीतिक अधिकार, समानताको हकसँग सम्बन्धित अधिकारहरू सही रूपले प्रयोग गर्न सकौँ।
सोमबार बसेको सर्वदलीय बैठकमा प्रतिनिधि सभा र नियमावली संशोधन गर्नका लागि 15 सदस्यीय कार्यदल गठन गर्ने निर्णय समेत गरिएको छ। कार्यदलमा प्रतिनिधि सभामा उपस्थित दलहरूको सहभागिता रहनेछ। यस्तै बैठकले 21 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन गर्ने समेत निर्णय गरेको छ।